साथीहरू, हामी चाहिँ यस्तो यहाँ यो के भन्छ यो धुलीखेलको यो मकैबारीहरूमा आएको छौँ हामी। यता खेतहरूमा यस्तो दामी ठाउँ छ यहाँ। वा, सबै यहाँ मकै खेतीहरू, काँक्रा तरकारीहरू सबै खेती गर्छ नि त। अनि त्यहाँबाट मेरो साथी र म यहाँ आज आएको छौँ।
यहाँ नाला पनि बग्दैछ,
नाला बग्दैछ, उनको सिस्नोले हात पोलेर पोलेर उहाँ झिलझिल गरेर यहाँ टाँसिरहेको छिन् उसले।
पोलिसक्यो।
अनि कस्तो लाग्यो सिस्नोले पोलेर? फर्स्ट टाइम पोल्यो होला है तिमीलाई त?
होइन यार,
साँच्ची भन न, कति टाइम पोल्यो, कतिचोटि? फर्स्ट टाइम होला जिन्दगीमा पहिलोचोटि।
फर्स्ट टाइम छोएको।
फर्स्ट टाइम छोएको। अनि चिल्यो कि यसलाई चाहिँ यहाँ। अनि मैले पातले चाहिँ यस्तो छोपो भनेर गएको छु। यहाँ यस्तो मकैहरू यस्तो दामी दामी फुलेको छ।
ए किरा हेर न,
आमा कति ठुलो झुस, बाबा किरा हो नि, कति ठुलो।
झुस हो, झुसले किरा हो।
अँ झुसले किरा, कति ठुलो किराहरू हुँदो रहेछ कि यहाँ मकैमा।
पहिले हामीलाई त्यहाँ लागेको
तर हामी चाहिँ कस्तो दामी ठाउँमा छौँ आज। यस्तो मुड फ्रेस हुनलाई हामी आएको आज। वा, यति रमाइलो भयो कि हामी त त्यो त म के भन्छ त्यो एक्सपेक्टेसन नै गर्न सकेन होइन। यस्तो रमाइलो भयो आज। हामी त भिडियोहरू पनि टन्नै बनाएको छौँ, टिकटकहरू। अनि बाटो बिर्सेर हामी त ऊ त्यो डाँडा छ नि माथि, त्यहाँबाट यसरी घुमेर यसरी घुमेर अनि ऊ त्यो डाँडा पुगेर हामी यस्तै तल झरेर अनि बाटो नदेखेर यसरी आएको हामी।
बाटो बिर्सेर हामी मक्की बारीमा पुग्यौँ।
अनि यहाँ चाहिँ यस्तो राम्रो खोलो, यस्तो राम्रो कुला बगेको छ। वा, होइन हामीले चाहिँ बाटो नभएर यस्तै कट्टु माथितिर बनाएर, सुरुवाल चाहिँ माथितिर बनाएर यसरी हिँड्नु परेको छ। अनि तिनलाई त बाल छैन, साथीलाई बाल छैन, आफ्नै तालमा स्वाट्टै हिँडेको छिन्। उनलाई केही हुँदैन, मलाई चाहिँ गाह्रो क्या, किनभने म मोटी छु, खुट्टा छोटो छ, त्यही भएर तिनी लम्बु छिन्। अँ ऊ स्ट्रङ म्यान, स्ट्रङ म्यान। यो चाहिँ कस्तो दामी, कसको बोट ए यसलाई ऊ भन्छ नि, किमिला के अरे ऊ के किमु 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 किम्बु हो, किमुको रुखहरू रहेछ, तर फलेको चाहिँ रहेनछ।
मलबरी किम्बु काठमाडौँमा धेरै हुन्छ।
यस्तो दामी छ यहाँ सबै। यो के हो, सिमी जस्तो तर घाँस हो है यो,
फापर
घाँस फापर हो यो, के भन्छन् फापर यस्तो हुन्छ, मलाई त थाहै थिएन हौ।
साग त बिकाउँछ नि, साग त बिकाउँछ नि।
यस्तो दामी रहेछ कि यहाँ। वाउ, मलाई त कस्तो राम्रो लाग्यो कि यो ठाउँहरू घुम्न पाउँदा। यस्तो यो काठमाडौँमा धुलीखेलमा पनि यस्तो दामी यता रहेछ कि यो ठाउँहरू। अनि तपाईँलाई पनि यस्तो यस्तै ठाउँहरू घुम्न मन लाग्छ होला, सबैजना आउनु होला। यो मकै बारी धुलीखेलदेखि अनि यो हस्पिटलदेखि ठ्याक्कै तलको साइडमाहरूमा छ। अनि यहाँ चाहिँ कस्तो राम्रो तरकारी बारीहरू हेर न, वा तरकारीहरू सबै यो टमाटरहरू मात्रै रहेछ क्या यहाँ चाहिँ। यो काँक्रा पाउँछ कि नै? यहाँ काँक्रा पाउँछ कि नै दिदी?
अन्त पाउँछ नि त्यो अङ्कललै गर्छ होला।
ए हेत्तेरी, हजुरकोमा पाउँछ?
छैन नानी, हाम्रो घरमै छ।
ए अनि कति बेला जानुभयो?
यो
भर्खर जानुभयो?
एकैछिन भयो, एकैछिनमा आउनुहुन्छ, एकछिनमा आउनुहुन्छ।
ला हामी त्यहीँ टिकटक बनाउँदा बनाउँदा हजुर। ए अँ
सुन न, हामी त्यसो खोजौँ न, धेरै छ नि यता।
के कुरा, काँक्रा अरू पनि छ होला है दिदी? हामी फेरि होस्टेल बस्ने मान्छे, तरकारी लग्न हामीलाई त काँक्रा मात्रै चाहिएको।
सबै पाउँछ भन्न खोजेको।
ए अँ ठिकै। अनि अर्कोचोटि जाँदाखेरि लग्नु पर्ला कि म उता रुम काठमाडौँ जाँदाखेरि लग्नु पर्ला। अहिले चाहिँ काँक्रा मात्रै चाहिएको कि हामीलाई। अहिले आउनुहुन्छ होला नि दाइ है? ए ए ए ए ठिक ठिक। ए त्यसो भए अहिले लगाउँला। अनि अन्त पनि पाउँछ होला नि, यहाँ एउटाको मात्रै छ र? कता? ए त्यसो भए त एकैछिन यताउता गरौँ न, हामी भिडियो सिडियो बनाउँदै गरौँ, त्यसपछि अनि दाइ आउनुहुन्छ नि, लगेर जाउँला नि त है। कुन लोकल काँक्रा त होला नि होइन? ए लोकलै होला। हामी त्यहाँ भिडियो बनाउँदै थियौँ कि, अनि त्यही भएर दाइ जानुभएछ कि।
भ्लग पुरा भएन, भ्लग पुरा भयो।
भयो छैन भाइ, भर्खर त 4 मिनट भयो।
भयो।
होइन, एटलिस्ट युट्युबमा राख्ने टाइपको आउनु अनि के त
युट्युबमा राख्छु, युट्युब च्यानल छ।
अनि छ नि, हेरेको छैन हौ। म फेरि सधैँ राख्दिनँ कि, कहिलेकाहीँ मात्रै त्यस्तै उ गरिदिन्छु कि, त्यही भएर ठ्याक्क बनाएको बेला अरू बेला बिर्सिहाल्छ।
यहाँ पो छ सिस्नु।
सिस्नो यहाँ छ, सिस्नो ल सिस्नो छौ छौ न।
अब त छुँदिनँ यार, कस्तो पोलियो नि।
अनि कस्तो पोले नछौ न अलिक काँडाले।
रुक न रुक।
ल है गाइज, यसले छुँदैछिन्। ल छौ छौ छौ। बाबा चिलेन? अघि त तिमी झ्याप्पै पुरै छोएको थियौ होइन, त्यही भएर हो। तर कस्तो दामी रहेछ कि, खाने जस्तै रहेछ सिस्नो,
खाने जस्तो हुन्छ सिस्नो,
खाने जस्तै रहेछ कि होइन। कतै किरा लागेको कतै त्यो हुन्छ नि त। कस्तो राम्रो रहेछ, कलिलो। यो त बारीतिर ऊ भएर हो नि त, यतातिर सफा नै नटिपौँ।
टिप न त, टिप्छ म टिप्दिउँ।
ऊ छैन नि त अनि हामीसँग, अनि ऊ अनि टिप्ने हुनु पर्यो, प्लास्टिक हुनु पर्यो, फेरि होस्टेलमा गएर पकाउनु पर्यो,
झोला चाहियो, पन्जा चाहियो,
सबै चाहियो नि। यत्तिकै कहाँ हुन्छ सिस्नो टिप्ने त। अनि
ए बाबा खुट्टामा यो भइहाल्यो।
चिल्यो तिमी हातमा पनि चिल, खुट्टामा पनि चिल, सब ठाउँमा सिस्नोले पोल्ल।
खोइ त्यो फोटो तान्दैन
ल होइन नि गाजी, म एकछिन यहाँ फोटो यतिकै तानिदिन्छु ल तिमीलाई, यहीँबाट फोटो आउँछ कि। वाह खतरा, ओ देऊ न सिधा। ओहो खतरा। यिनको मैले यहाँ भिडियो यस्तो तरिकाले फोटो खिचिदिँदैछु। वाह डेन्जर, धेरै आएको छ है, जति पनि खिचिदिइरहेको छु मैले।
भयो।
ल मेरो पनि खिचिदियो ल।
के छ त,
ऊ नगर न फेरि, क्याप त्यो बन्द नगर न भिडियो ल। यहीँबाट यस्तै खिच ल, यहीँबाट।
सुन न, म त्यहाँ सिस्नो जाँदैन नि।
अलि यता आउनु त, चेत्यो कि क्या हो केटीले, जान्छ नि फेरि यो भिडियो।
हेर न खुट्टा अहिले चिलाउँदैछ।
यस्तो गर न, यहाँ छेक्यो क्यामेरा होला है। हेलो, म यहाँ फोटो खिच्दैछु। कस्तो राम्रो, मलाई चाहिँ राम्रो लाग्यो है यहाँ, कस्तो राम्रो रहेछ ठाउँ। सानो सानो घुम्नलाई चाहिँ यता गराउ न अलि यस्तो। मेरो स्टेप भयो ल्यो भयो भाइ। ल फोटो खिच्ने मान्छे यहाँ छ। कस्तो दामी ठाउँ छ है, हेर त। वा
जाऊँ न, धेरै दामी
अँ भाइ
कस्तो राम्रो ठाउँमा ल्याएँ म।
कस्तो दामी ठाउँमा ल्यायो। अघि त्यहाँ माथि भिरबाट पुरै खसाए जस्तो म त खत्तम भइसकेको थिएँ। भिरबाट खसाएर मान्छे म त अब हुँदैन होला भन्ने मानेको थिएँ,
कति रिसायो तिमीलाई त रिसले माया लाग्छ।
खत्तम बनाएछ रिसले चुर भएर। कस्तो बर्बाद गरेको थियौ तिमीले।
जाऊँ न,
हामी जाने कहाँबाट हो?
मैले जाऊँ न। यता खै छ सिस्नो, कति धेरै सिस्नो छ यार।
सिस्नो टन्नै छ नि यहाँ, तर हामी एक दिन आउनुपर्छ ल, ऊ लिएर आउँला के प्लास्टिक, अनि एउटा पन्जा लिएर, पन्जा भन्दा पन्जा।
यता हेर न, यहाँ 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 हेर न। कैँची या प्लास्टिक लिएर आउँदा पनि मोटो मुनि, अनि त्यो यस्तो गर्ने, कैँची लिएर काट्ने, अनि प्लास्टिक लिएर समातेर प्लास्टिकमा अर्को ठुलो प्लास्टिकमा।
अँ ल ल ल ल अँ त्यसपछि अनि त्यो दिन लसुन टक्क टन्नै ल्याएर मजाले बनाएर खाम्ला।
यार
उसमा घोल्नुपर्छ कि मजाले, कराईमा पुरै घोलेर लेदो बनाउनुपर्छ नि, तर हुन्न नि यो त, चिलाउँछ थाहा पायो किन, चिलाउँछ भनेर पोल्छ के।
I don't know, I have no idea.
तिमी बना उ गरेको छैन होइन तिमी त, यसले भन्छन् मात्र है जहिले पनि।
यता खाएको यता हेर,
यो कर्कोलो टाइपको यत्रो पनि कर्कोलो हुन्छ, यो कर्कोलो होइन, यो खै छिप्पिएको छ त अर्कै छ त बोक्रा।
कर्कलो हुन्छ, कर्कलो यो यसको मिठो हुन्छ। हो कर्कलो हो,
उ त्यो
यस्तै हो, यस्तै हुन्छ। यो मिठो हुन्छ।
एक दिन म पाप्रो ल्याएर आफै बनाएर खाने भनेको छु भाइ। गाइज म चाहिँ, मलाई पाप्रो भन्दा एकदम फेभरेट मनपर्छ कि, एकदम धेरै।
के पाप्रो
वाउ पाप्रो के त्यही कर्कलो यति धेरै मनपर्छ कि त्यसमा आलु राख्छु अनि त्यसमा राख्छु, अनि त्यसपछि यति मिठो। वाउ हेर त कस्तो राम्रोसँग चराहरू। यसलाई के चरा भन्छ थाहा छ? आल चरा,
आलु चाहियो बाबुलाई,
आले चरा भन्छ कि, आले चरा भन्छ क्या,
आलु
आले चरा के हाम्रो घरतिर आले चरा भन्छ। अनि सेतो आले चरा किन भन न, किनभने अहिले अब धान रोपेको छ नि त, अनि यसमा ऊ खान्छ कि यिनीहरूले भटमास रोपेको छ नि त, छेउछेउमा त्यही भटमास खान्छ, धान खान्छ, अनि त्यही भएर आले चरा भन्छ कि हाम्रो यता।
आले ए
कस्तो दामी ठाउँ लाग्यो मलाई चाहिँ। हामी त त्यो डाँडाबाट पुगेर आयो।
मलाई यहाँ सबभन्दा बढी के मन पऱ्यो थाहा छ?
के मन पर्यो? खोला यो ऊ होइन, कुलो, कुलो मलाई पनि मन पर्यो यस्तो दामी। त्यही पनि कटुसटु लगाएर पानीमा रोज होइन, पानी सफाइ छ क्या हो अहिले त, खुट्टा सुट्टा धुम कि क्या हो जस्तो लाग्यो नि, कि फोहोर होला हुन त अहिले नधुम।
I have no idea baby.
Oh my god, you have no idea, please tell me idea. Oh my god, अनि त्यो पानी परेर ढुसी लागेको छ है त्यतातिर। हामी बस्ने उ त्यता हो नि, तर कस्तो ढुसी लागेको छ कि त्यो कुहिरो लाग्न थाल्यो भाइ।
आउनु त म खुट्टा धुन्छु।
ल ल खुट्टा धो, ल म भिडियो बनाउँछु। खुट्टा धो। सुन न, पानी धमिलो छ कि सब सङ्लो छ, हेर न एकचोटि।
धमिलो छ, अँ धमिलो छ।
धमिलो छ? ओ त्यसो भए त नधुम,
मैले पानी जस्तो भयो नि
खेल्न न केही हुँदैन। खेल्न त के भयो त, खुट्टामा आयो, हातमा छुने होइन क्या अरे, खालि खुट्टामा छुने त हो नि, गन्ना आएको छ।
गन्ध आउँदैछ।
फोहोर रहेछ छ्या। तर कस्तो, तर जे भए पनि ठाउँ चाहिँ एकदम दामी लाग्यो। अनि हामी बस्ने ठाउँ त कस्तो कुहिरो लागेछ कि my God, त्यहाँ हेर न कस्तो कुहिरो लागेको, त्यहाँनिर त्यस्तो छ नि, यहीँनिर यस्तो छ है।
पानी पर्यो।
तर जे भयो भने हामी आज काँक्रा लगेरै जाने हो गाइज। अब हामी नजिकै काँक्रा लिने भनेर त्यहाँ आएको, त्यहाँ दाइले चाहिँ जानुभएछ, अब एकछिन काँक्रा पुऱ्याएर आउनुहुन्छ, अनि त्यसपछि हामी फेरि लाने हो काँक्रा। हामी खास काँक्रा लिन आएको नि त यहाँ लोकल पुरै बारीमा यस्तो मिठो तरिकाले कुरुङ कुरुङ तरिकाले मिठो पाउँछ। सिस्नो सिस्नो छ ल हेर्नु गाइज, सिस्नो सिस्नो।
कति धेरै
अनि यस्तो कहाँ छि, यो त फोहोर छ, यो राम्रो छैन, हेर न किरा किरा लागेछ छ्या।
ए आयो खाम यार, भोलि त पछि एक दुईवटा भयो भने।
यो लाएन कि उताको ठिक छ भनेको लाटी, अनि
अँ त त्यही त। कता यो हेर न,
हो यो ठिक छ, यो दामी छ, तर किरा लागेछ। अनि बाटो खोइ त हो, हामी कहाँ हो जाने?
यो जस्तै
ला कस्तो बाटो हो, कस्तो कस्तो बाटो लाउँछ हौ केटीले, बाटो त डेन्जर डेन्जर ल्याउँछ। ऊ दिदी उता छि उताबाट जानुभयो दिदी, हामी यताबाट हेर न कस्तो कस्तो बाटो आयो हामी त आज तिमीले मलाई कस्तो कस्तो बाटो ल्याएर आएछौ भाइ, छ्या पुरै बाटो त देख्नुहुन्छ, कस्तो कस्तो बाटो लिएर आएछौ तिमीले आज, पुरै भिरबाट खसाएर खसाएर। अनि के अरे खेतको बारी बारी तिमी भिडियो स्लो स्लो हुँदैन।
अब बन्द गर यार, ब्लग स्लोग।
जस्ट हामी फाइनली हामी आइसक्यो यहाँ। ल हेर अय्या, जस हामी त्यो डाँडाबाट पार गरेर हामी चाहिँ यहाँ आइसक्यो यस्तो हालतमा। अय्या यता हेर न, यता हेर न,
फुल हेर न फुल।
वाह फुल फुल।
वाउ ए छोरा
ल गाइस हामी अब सक्यो, हामी यतातिर आयो। अब मकै लिएर अर्को पाठमा ल, धेरै भइसक्यो त।
ल खोइ
कुवा कस्तो
हाम्रो नि फोटो खिचेर लान्ला हो।
कस्तो राम्रो कुवा रहेछ कुवा।
अहिले चिया धारा खिच्नु न, उहाँलाई चाहिँ खिच्नु, हामीलाई नखिच्नु।
आया कुवा दामी रहेछ, सधैँ आइरहेको छ यहाँ कुवा, पानी भइरहेको छ यहाँ।
ल पानी बाहिर त आएर पानी चिया त फेरि यसले आउँछ, आइरहन्छ फेरि। ल।